कार्यक्रम नारी तपाईले टि.भी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली र रेडियो सञ्जीवनी 89 मेगाहर्जबाट सुन्दै आइरहनु भएको छ। कार्यक्रम नारीमा हामी विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिला दिदीबहिनीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग कुराकानी गर्नको लागि जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुख अप्सरा थापा हुनुहुन्छ। अब हामी उहाँसँग कुराकानी गर्नेतर्फ लाग्दछौँ। अप्सराजी, यहाँलाई कार्यक्रम नारीमा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि भन्नुपर्दा अब यस्तै राजनीति भेटघाट अनि स्थानीय तहसँग समन्वय गरेर यही तरिकाले दिनहरू बितिरहेको छ।
स्थानीय तहको विभिन्न कार्यक्रमहरूमा जानुहुन्छ, त्यसै गरी आफ्नो व्यक्तिगत जीवन पनि सम्हाल्दै अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर
अनि स्थानीय नुवाकोट जिल्लाको समन्वय समितिको उपप्रमुखमा निर्वाचित भइसक्नु भएपछि चाहिँ महिला तथा बालबालिकाको क्षेत्रमा धेरै काम गर्ने सङ्घ संस्थाहरू नुवाकोट भित्रिए, तपाईँ पनि त्यो कार्यक्रममा सहभागी जनाउनु भएको छ।
हजुर।
तपाईँले चाहिँ जुन अहिले उपप्रमुख भइसक्दा के कस्ता अवस्थाहरू पाउनु भएको छ महिला तथा बालबालिकाको?
नुवाकोट जिल्लाको समग्र हिसाबमा भन्नुपर्दा महिलाको र बालबालिकाको अवस्था चाहिँ एकदम नाजुक भन्नुपर्छ होइन।
हजुर हजुर
जस्तै महिलाहरू चाहिँ एउटा घरमा चुलो चौकोमा मात्रै सीमित, घरबाट बाहिर आउन निस्कने अवसर नपाइरहेको अवस्था र बालबालिकाहरू पनि त्यस्तै गरेर बाल श्रम गर्न उहाँहरू बाध्यता हुनुहुन्छ होइन। जस्तै गाडीमा उहाँहरू खलासी गरिरहनु भएको छ, होटलमा भाँडा माझेर बसिरहनु भएको छ।
हजुर
त्यो खालको अवस्थाबाट सुधार गर्नको लागि चाहिँ नुवाकोट जिल्लामा आएका सङ्घ संस्थाहरूलाई महिलाहरूलाई चाहिँ एउटा आत्मनिर्भर गराउने खालको त्यो खालको कार्यक्रमहरू गर्नुहोस्, महिलाहरूको क्षमता अभिवृद्धि गर्ने खालको कार्यक्रम गर्नुहोस् र बालबालिकाको क्षेत्रमा पनि बालबालिकालाई उहाँहरूलाई स्कुलसम्म पुर्याउने खालको तपाईँहरूले अभियानको उता कार्यक्रमहरू ल्याउनुहोस् भन्ने चाहिँ मैले भन्ने गरेको छु।
हजुर। तपाईँले त्यसरी तपाईँको क्षेत्रबाट आवाज उठाइराख्नु भएको छ। जो नुवाकोट जिल्लामा महिला तथा बालबालिकाको क्षेत्रमै काम गर्न भनेर के कति सङ्घ संस्थाहरू अहिले तपाईँ निर्वाचित भइसकेपछि सङ्घ संस्थाहरू आएका छन्, तपाईँलाई याद छ?
त्यो यस्तो सङ्घ संस्थाहरू आउने क्रम त भन्नुपर्दाखेरि यहाँ सङ्घ संस्थाकै कुरा भन्दा त भूकम्पपछि त यो के भन्ने च्याउ उम्रेका सर उम्रेका थिए होइन सङ्घ संस्थाहरू।
हजुर।
कोही नाम मात्रकै सङ्घ संस्थाहरू पनि आएर कोही सङ्घ संस्थाहरू चाहिँ काम पनि राम्रै गर्ने खालका सङ्घ संस्थाहरू पनि छन्।
काम सँगसँगै अब काम गर्नको लागि भनेर धेरै सङ्घ संस्थाहरू आएका छन्। अब तपाईँ अनुगमनमा जानुहुन्छ, जुनसुकै सङ्घ संस्थाले काम गरिराख्दाखेरि अनुगमनमा जानुहुन्छ, त्यहाँ ठ्याक्कै तपाईँहरू हेर्न गइराख्दाखेरि चाहिँ के कस्तो पाइराख्नु भएको छ, के छ?
हजुर, त्यही हो। कुनै सङ्घ संस्थाहरूले काम गरेको ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँका जनसहभागीहरूको कुराहरू सुन्दाखेरि चाहिँ संस्थाहरूले धेरै राम्रो काम गरेर हामीलाई एउटा अवसर दिलाइदिनु भयो, हामी एकदम सम्पन्न भइसकेका छौँ।
हजुर।
पहिलेको संस्था आउनुभन्दाको अवस्था र अहिलेको अवस्थामा हामीमा धेरै सुधारहरू आएको छ भन्ने खालका पनि छन्। र कुनै संस्थाहरूको काममा जाँदाखेरि चाहिँ अलिकति असन्तुष्ट पनि होइन, जति सन्तुष्ट हुनुपर्थ्यो संस्थाको योजना अनुसारको बजेट हेर्दा को काम हेर्दाखेरिको कुनैमा जाँदा राम्रै सन्तुष्ट पाइन्छ भने कुनैमा जाँदा त्यति नपाइरहेको अवस्था पनि छ।
तपाईँहरूले अनि विशेष निगरानी गराइराख्नु भएको छ कि अब हो यो चाहिँ यस्तै हो, अब यसलाई सुधार्दै लानुपर्छ भनेर विशेष अब सुझाव मात्र दिनुहुन्छ कि यो कार्यक्रम चाहिँ महिला तथा बालबालिकाको क्षेत्रमा त्यसै गरी अन्य क्षेत्रमा काम गर्नको लागि आएको संस्थाले चाहिँ काम गरेन भन्ने के छ? तपाईँहरूले के योजना बनाउनु भएको छ कि के छ तिनीहरूलाई निगरानी गर्नको लागि चाहिँ?
हामीले चाहिँ निगरानी गर्ने क्रममा चाहिँ कुनै सङ्घ संस्थाहरूलाई बोलाएर तपाईँहरूले गरेको कामहरूको विवरण हामीलाई दिनुहोस्, कुन ठाउँमा के खालको काम गर्नुभएको छ, कुन क्षेत्रमा कस्तो काम गर्नुभएको छ भनेर हामीले त्यो खालको डाटाहरू पनि मागिरहेको अवस्था छ।
हजुर
र तपाईँहरूले उहाँहरूले गरेको कामहरूको जुन जनस्तरबाट आएको होइन त्यो गुनासोलाई चाहिँ हामीले मध्यनजर गरेर तपाईँले गरेको कामहरूमा चाहिँ यस्तो खालको गाउँ स्तरबाट चाहिँ कमेन्टहरू आइरहेको छ, तपाईँले सुधार पर्ने पक्ष यो हो, तपाईँले अब यो क्षेत्रमा काम गर्नुहोस्, यो तरिकाले जानुहोस् भनेर चाहिँ हामीले त्यो सुझाव सल्लाह दिने काम पनि गर्दै आएका छौँ।
हजुर। महिला दिदीबहिनीहरू अब उपप्रमुख हुनुहुन्छ, मेरो यो समस्या समाधान गरिदिनुहुन्छ होला भनेर आशासहित आउनुहुन्छ होला है, के कस्ता समस्याहरू लिएर आउनुहुन्छ?
हजुर हजुर, त्यो आशा एकदमै ठुलो आशा बोकेका छन् र हामीले त्यो आशा पनि देखाएका थियौँ निर्वाचन अगाडि होइन। आफू निर्वाचित भइसके पछाडि महिलाको क्षेत्रमा धेरै कामहरू गर्ने र मैले आफूले चाहिँ निर्वाचन हुनुभन्दा अगाडि पनि धेरै महिलाको क्षेत्रमा काम गरेको हुँ र उहाँहरूले मेरो आशा अपेक्षा उहाँले लिनु स्वाभाविक पनि थियो, किनकि मैले त्योभन्दा अगाडि पनि कामहरू धेरै गरेका थिएँ। र अहिले गुनासा धेरै आउने गर्छन् उहाँहरू, जस्तै महिला दिदीबहिनीहरू चाहिँ श्रीमानले अर्को श्रीमती लिएर आएर जेठी श्रीमतीलाई चाहिँ नागरिकता विवाह दर्ता पनि नदिरहेको अवस्था होइन।
हजुर
उहाँ परिवार जेठी परिवार एउटा छोरी छ, अब उहाँको नागरिकता लिनको लागि अब विवाह दर्ता छैन। त्यो खालको समस्या मसँग धेरै त्यो लगभग एक वर्षको अन्तरालमा 4-5 जना चाहिँ त्यस्तो आउनुभयो।
हजुर
अब कोही चाहिँ प्रोसेसमै हुनुहुन्छ उहाँहरूलाई चाहिँ नागरिकता दिलाउनको लागि र उहाँहरूको धेरै पीडाहरू लिएर चाहिँ एउटा हामी त्यो ठाउँमा सुनवाई हुने ठाउँमा उहाँले अवसर पाउनु भएको छ। जे होस् महिलाले महिलासँग भन्दा चाहिँ होइन खुलेर भन्न सक्नुहुन्छ।
हजुर। काम गर्ने सिलसिलामा तपाईँ नुवाकोटको 10वटा गाउँपालिका अनि 2वटा नगरपालिका तपाईँ जानुहुन्छ, विभिन्न महिला तथा बालबालिकाहरूको अवस्था बुझ्नुहुन्छ, हिँड्नुहुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँ उपप्रमुख भइराख्दाखेरि तपाईँ स्थानीय तहका जनप्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ कसरी समन्वय गरेर काम गर्ने गर्नुभएको छ?
हजुर हजुर। हामीले चाहिँ स्थानीय तहसँग कसरी समन्वय गर्ने भन्ने कुरामा चाहिँ अब हाम्रो जिल्ला समन्वय समितिलाई चाहिँ स्थानीय तहहरूसँग समन्वय र सहजीकरण होइन गर्ने चाहिँ अनुगमनको पाटो चाहिँ जिल्ला समन्वय समितिको रहेको हुँदाखेरि म आफूले समन्वयको कुरा गर्दाखेरि चाहिँ महिला दिदीबहिनीहरू त्यहाँ पनि उपप्रमुख महिला नै हुनुहुन्छ र कार्यपालिकामा पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर।
वडा स्तरबाट पनि महिला दिदीबहिनीहरू वडामा दुई दुईजना निर्वाचित हुनुहुन्छ। उहाँहरूसँग सहकार्य गर्ने क्रममा चाहिँ मैले भन्ने गरेको छु, तपाईँहरूले गाउँपालिकाबाट या वडाबाट बजेट विनियोजन गर्दै गर्दाखेरि महिला तथा बालबालिकाको क्षेत्रमा तपाईँहरूले आवश्यकता अनुसारको बजेट छुट्याउनुपर्छ। किनकि हामी महिला दिदीबहिनीहरूले निर्वाचित भइसकेर आइसके पछाडि हामी आफूले नै अहिले नगरे कसले गर्ने, अब हामीले गर्नुपर्छ। महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि त्यो दायित्व जिम्मेवार हाम्रो काँधमा छ, हामीले गर्नुपर्छ र बजेट राख्न तपाईँहरू सफल हुनुपर्छ भनेर मैले हरेक गाउँपालिकाको उपाध्यक्षज्यू र वडा स्तरका निर्वाचित महिला सदस्य दिदीबहिनीहरूलाई चाहिँ भन्ने गरेको छु।
वडा त्यसै गरी नगरपालिका गाउँपालिकामा बजेट छुट्याइन्छ, तर पनि लक्षित वर्ग भनेर महिला बालबालिकाको क्षेत्रमा बजेट छुटिराखेको हुन्छ नि, त्यो बजेट चाहिँ अब विकास निर्माण, पूर्वाधार, विद्यालय बनाउने, त्यसपछि बाटोघाटो खन्ने त्यस्ता कार्यमा ती रकमहरू ती बजेटहरू उपयोग भएको छ भन्ने सुनिन्छ।
हजुर हजुर हजुर।
तपाईँले यस्तो कुराहरू पनि देख्नु भएको छ होला। यस्तो कुराहरू भइराख्दाखेरि चाहिँ के गर्नुहुन्छ, के भनिराख्नु भएको छ स्थानीय तहलाई?
महिलाको लागि चाहिँ टोटल रकमको चाहिँ 10% र बालबालिकाको लागि चाहिँ 5% भनेर होइन आउँथ्यो।
हजुर
त्यो आउँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो खालको महिला सञ्जाल दिदीबहिनीहरूले आफ्नो योजना लिएर जाँदाखेरि चाहिँ त्यो बजेट चाहिँ बाटोमा हाल्ने अथवा स्वास्थ्य चौकीमा हाल्ने होइन, होइन यो महिलाको क्षेत्रमा आएको पैसा त महिलाले पाउनुपर्छ, महिलाहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ र आय आर्जनको लागि चाहिँ सिपमूलक कार्यक्रमहरू गर्नुपर्छ भनेर म आफैले पनि त्यो प्रस्ताव लिएर गएको हुँ होइन। त्यो गर्दै लाँदाखेरि महिलाले त्यही बाटो हिँड्छ, महिला त्यही स्वास्थ्य चौकीमा उपचार गर्छ, त्यो महिलाको लागि होइन र भन्ने खालको कुराहरू आएको होइन, त्यो एकदम प्रशस्त मात्रामा आएको हो।
हजुर
र अहिले यो जुन स्थानीय तह भइसकेपछि चाहिँ अब टोटल यति यति पर्सेन्ट नै महिलाको लागि, ल है यति चाहिँ बालबालिकाको लागि भनेर पनि छुटिएर पनि नआएको र आवश्यकता अनुसार गर्न सकिने होइन।
हजुर
त्यो भएपछि त हामीले जति पनि राख्न सक्यो नि त, कति रकम विनियोजन गर्दाखेरि चाहिँ त्यो खालको स्तरलाई हामीले अगाडि ल्याउन सकिन्छ होइन। त्यो गर्नको लागि यति नै पर्सेन्ट भनेर बजेट तोकेर नआइसकेको अवस्थामा चाहिँ हामीले आवश्यकता अनुसार राख्न सकिने भयो। र अब त्यो चाहिँ त्यो खालको माग लिएर जान, त्यो खालको स्तरकोले त्यो एजेन्डा लिएर जानु पनि सक्नु पर्यो र त्यो कार्यान्वयन नहुँदाखेरि चाहिँ अब हामीसँग भन्ने पक्ष हामी चाहिँ अब होइन अनुगमन र समन्वय गर्ने जिल्ला समन्वय समितिको भएको कारणले गर्दाखेरि त्यो खालको गुनासो चाहिँ मैले खासै नपाइरहेको छु।
हजुर।
र बजेट बनाउँदै गर्दाखेरि नै चाहिँ हामीले यो खालको तपाईँहरूले गर्नुपर्छ है भनेर चाहिँ हामीले सबै स्थानीय तहहरूलाई भनेका छौँ।
कार्यक्रम नारीमा आज हामीले जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुख अप्सरा थापासँग कुराकानी गरिराखेका छौँ। उहाँसँगको कुराकानी लिएर हामी एकैछिनपछि उपस्थित हुनेछौँ। यति बेला भने कार्यक्रममा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम नारीमा। कार्यक्रम नारीमा विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिला दिदीबहिनीहरूसँग कुराकानी गर्ने क्रममा आज हामी जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुख अप्सरा थापासँग कुराकानी गरिरहेका छौँ। अब हामी उहाँसँगै कुराकानी गर्नेतर्फ लाग्दछौँ। विश्रामपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म थोरै प्रसङ्ग जोड्न चाहन्छु। तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो?
मेरो बाल्यकाल भन्नुपर्दा चाहिँ मेरो जन्म चाहिँ नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका साबिकको महाकाली गाविस वडा नम्बर 7 मा डाँडा कटेरी भन्ने ठाउँ भएको हो।
हजुर,
र मेरो बाल्यकाल भन्नुपर्दा मेरो एकजना दाई हुनुहुन्छ, एकजना बहिनी हो। मेरो राम्रो खुसियालीसँगै पढेर होइन रमाइलोसँगै बित्यो।
तपाईँले आफ्नो अध्ययन चाहिँ कहाँसम्म पुर्याउनु भएको छ?
मैले सुरुमा चाहिँ महाकाली गाविसकै वडा नम्बर 8 मा जाल्पादेवी निमाविमा चाहिँ मैले 7 कक्षासम्म चाहिँ त्यहाँ पढेँ।
हजुर,
अनि त्यहाँबाट चाहिँ सिक्रे साबिकको सिक्रे गाविस श्री स्याउरी भूमि माविबाट चाहिँ मैले त्यहाँबाट मैले चाहिँ 58 सालमा एसएलसी गरेँ। त्यहाँबाट मेरो 59 सालमा चाहिँ विवाह भयो।
59 सालमा विवाह भयो।
हजुर।
विवाह गरेर चाहिँ कता पुग्नु?
त्यस पछाडि चाहिँ अब त्यस्तै त्यस्तै नै दिनचर्याहरू भयो होइन। आजभन्दा केही अगाडिको अन्तरालमा त केही नै भिन्नता त भइ नै हाल्छ होइन।
हजुर,
अब विवाह पछाडि अब घरमा नै बसियो।
जुन तपाईँले पढ्नु भएको थियो, घरमा काम पनि गर्नुपर्छ, पढाइलाई निरन्तरता दिन चाहनु भएन कि छोड्नु भयो यत्तिकै?
त्यति बेला मैले अब यस्तो गाउँ स्तरमा चाहिँ त्यो बेलामा त कलेजहरू थिएनन् होइन, काठमाडौँ नै जानुपर्ने हुन्थ्यो।
हजुर,
अनि मेरो हस्बेन्ड चाहिँ टिचर हुनुहुन्थ्यो, गाउँकै स्कुल पढाउनुहुन्थ्यो र घरको अवस्था पनि अलि ससुरो बुवा बिरामी त्यस्तै खालको समस्या, त्यो कारणले गर्दा चाहिँ त्यति बेला निरन्तरता दिन सकिएन।
अब पढाइ सँगसँगै समाजसेवा, महिला तथा बालबालिकाको क्षेत्रमा काम त गर्नुभयो होला नि?
होइन, मैले काम त धेरै नै काम गरेँ। आज त्यही कामकै होइन, त्यही काम गरेकै उसले गर्दा नि म आज यो ठाउँमा आएको हुँ जस्तो मलाई लाग्छ।
कुनै सहकारी त्यसै गरी सङ्घ संस्थातिर आबद्ध हुनुहुन्थ्यो है?
मैले धेरै त्यहाँ छापको सवालमा, छाप एउटा चाहिँ नुवाकोट जिल्लाको विकट साबिकको गाविस हो होइन, छापमा त्यहाँ मैले धेरै काम गरेँ।
हजुर
त्यहाँ म महिला, मैले भन्नुपर्दा चाहिँ महिलाको क्षेत्रमा धेरै नै काम गरेँ। त्यहाँ मैले महिला सञ्जालको अध्यक्ष भएर गाविस स्तरीय महिला सञ्जालको म अध्यक्ष भएँ। त्यसपछि महिला दिदीबहिनीहरूको क्षमता अभिवृद्धिमा मैले हरेक सङ्घ संस्था गएर धेरै क्षमता अभिवृद्धिका कार्यक्रमहरू ल्याएँ र महिलाहरूले आत्मनिर्भर गर्न लागि रोजगार दिनुपर्छ, आय स्तरमा अघि भए मात्रै महिला होइन सफल हुन सक्छन् भनेर मैले त्यहाँ धेरै कार्यक्रमहरू ल्याएँ। मैले मुढा बुन्ने कार्यक्रमहरू लगेँ, यो क्रिस्टल बुनाइहरूको कार्यक्रम पनि लगेँ र म निर्वाचित भइसके पछाडि मेरो त्यहाँका दिदीबहिनीहरूको धेरै माग आयो सिलाइ बुनाइ, छापमा एउटा पनि टेलर नभएको कारणले गर्दाखेरि उहाँहरूको धेरै उत्साह भएको कारणले गर्दा म निर्वाचित भएर आइसके पछाडि पनि मैले त्यहाँ मेसिनहरू 12वटा मेसिनहरू किनेर लिएर आएर त्यहाँका दिदीबहिनीहरूलाई 24जना दिदीबहिनीहरूलाई चाहिँ त्यहाँ 6 महिनाको सिलाइ कटाइ कार्यक्रम गराइदिएँ।
हजुर हजुर।
त्यहाँका दिदीबहिनीहरू धेरै खुसी हुनुहुन्छ र आगामी दिनहरूमा नि अझै धेरै राम्रो कार्यक्रमहरूको मसँग अपेक्षा राखिरहनु भएको छ। र म महिला कृषि सहकारी भन्ने छापमा त्यसको पनि म अध्यक्ष थिएँ। मेरो विश्वासमा धेरै दिदीबहिनीहरू त्यहाँको सेयर सदस्यहरू बस्नुभयो
तपाईँ उपप्रमुख भइराख्दाखेरि हाम्रो गाउँ समाजमा नुवाकोटको विकट विकट ठाउँहरू पनि छन्, विकट ठाउँहरू, त्यसै गरी सहरिया क्षेत्रहरूमा पनि बालश्रमहरू छन्, अब बाल श्रमिकहरू पनि बढिराखेका छन्, लैङ्गिक विभेदहरू पनि छन्।
छ।
ती लैङ्गिक विभेदहरू देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ? अनि अब यस्तो भइदिए यस्तो गर्न पाए चाहिँ हुन्थ्यो कि जस्तो केही लागेको छ होला नि तपाईँलाई?
मलाई त्यो एकदम लागेछ, किनभने होइन, अब हामी साधारण गाउँघरकै एउटा खेती किसानीकै हिसाबमा पनि त्यही महिला र पुरुष दुवैजना समान काममा समान उही टाइममा उहाँहरू 10 बजेदेखि चाहिँ 5 बजेसम्म होइन बराबरी काम त गर्नुहुन्छ नि, तर एकदम विभेद छ। अब उहाँ पुरुषले काम गर्दाखेरि चाहिँ 1000 पाउनुहुन्छ, महिला दिदीबहिनीले काम गर्दाखेरि चाहिँ 500 पाउनुहुन्छ।
हजुर
यो विभेद त आखिर समय उही हो, काम गर्ने काम गराइ उही हो, आखिर दुवैहरूले काम गरे हो दुवैजनाले होइन। यो खालको विभेद चाहिँ छ। यसलाई समान गर्नको लागि चाहिँ अब हामीले हाम्रो पहलबाट गर्न सकिने प्रयासहरू त जारी छ। र बालबालिकाको सवालमा भन्नुपर्दाखेरि चाहिँ अब इँटा भट्टाहरूमा भयो, गाडीहरूमा खलासी बसेर होटलतिर हेर्दाखेरि हामीले बच्चाहरूले भाँडा माझिरहेका, यत्र ठुला ठुला भाँडामा पानी बोकिरहेका होइन, त्यो खालको श्रम त्यो भए शोषण, बाल श्रम शोषण भइरहेको चाहिँ हामीले देखेका छौँ।
हजुर।
त्यो देख्दै गर्दाखेरि चाहिँ अब हामीले अब स्थानीय तह भएर आइसके पछाडि त आफ्नो स्थानमा भएका बालबालिकाको संरक्षण कसरी गर्ने र समान ज्याला महिला र पुरुषमा त्यो खालको दर रेट कसरी राख्ने भन्ने कुराहरू चाहिँ एकदम आवश्यक छ र यसलाई आगामी दिनहरूमा चाहिँ हामीहरू लाग्नु नै पर्छ जस्तो लाग्छ।
अब जति पनि बालमैत्री स्थानीय शासन भनेर अब जुन गाउँपालिका साबिकका गाविस कविलास, कल्याणपुर लगायतका गाविसहरूमा पनि बालमैत्री स्थानीय शासन, बालमैत्री बनाउने भनेर जुन कार्यक्रमहरू भएका थिए, अब पनि हुन्छ होला।
हजुर हजुर हजुर,
अब बालमैत्री जुन बालमैत्री भनेर हामीले कुराकानी गरिराख्दाखेरि त्यहाँ बालमैत्री विद्यालय छैन, बालमैत्री धारा छैन, बालमैत्री चर्पी छैन।
छैन छैन, हो
त्यस्तो भइराख्दाखेरि बाल अनि होटलहरूमा बालबालिकाहरूले गरिराखेका कामहरू देखिराखेका हुन्छौँ। तपाईँहरू जुन नुवाकोट जिल्लाको निर्णायक तहमा त हुनुहुन्छ नि, तपाईँहरूले स्थानीय तहलाई निर्देशन पनि दिन सक्नुहुन्छ।
हजुर,
अब निर्देशन दिनुहुन्छ, बालबालिकाहरूले काम गरिराखेको होटलमा गएर हामी खाजै खाँदैनौँ, खानै खाँदैनौँ भनेर तपाईँहरूले भन्न त सक्नुहुन्छ होला नि, गर्नुहुन्छ के छ?
त्यो सकिन्छ। बालबालिकाहरूलाई चाहिँ तपाईँहरूले त्यहाँ काम लगाइरहनु भएको छ भने चाहिँ अब तपाईँको होटलमा नखाने अथवा तपाईँहरूलाई कुनै पनि के त्यो खालको होइन पहिला सुझाव सल्लाह दिने, त्यस पछाडि त अनि कारबाहीको प्रक्रियाहरू पनि के हुनसक्छ, तपाईँ हामीले नै संरक्षण गर्ने हो, बालबालिकाको बाल अधिकार हनन गर्नुहुन्न, अधिकार दिलाउनु पर्छ भनेर चाहिँ अब हामीले त्यो गर्ने हो भने सक्छौँ, नसक्ने कुरा छैन।
गर्ने योजना बनाउनु भएको छ कि के छ त?
त्यो गर्ने योजना चाहिँ बनाएको छौँ, अब हामी त्यो गर्ने तयारीमा छौँ।
तयारी मात्र हो कि के हो?
होइन, त्यो गर्छौँ नै।
गर्छौँ नै भन्नुभएको छ, फेरि अर्को कार्यक्रममा आउँदाखेरि चाहिँ यो चाहिँ गर्न सकिनँ है भन्ने चाहिँ नहोस्, यही कामना गर्छु अप्सराजी सामु।
हजुर हजुर, होइन यस्तो पनि हुने रहेछ। मैले आफूले भन्नै पर्दाखेरि 2-3 महिना अगाडिको कुरा हो होइन, यही हाम्रो होटल नमस्तेमा चाहिँ हामी खाजा खाने सभामा गएका थियौँ। दुईजना भाइहरू रहेछन् साना साना, अनि ती भाइहरूलाई मैले बोलाएर सोधेँ। एकजना भाइ रहेछ घ्याङ फेदीको रहेछ होइन, यत्रो ठुलो भाँडामा पानी बोकेर आयो।
हजुर
यसो हेर्दा मेरो छोरा जस्तै छ। मैले यता आऊ बाबु भने बोलाएँ, तिमी कति वर्ष भने 10 वर्ष भन्यो। अनि तिमीले यत्रो ठुलो भाँडामा पानी बोकेर ल्याउनु सक्यौ नि त, तिमीलाई गाह्रो भएन भने यस्तामा हालेर बोकेर ल्यायो होइन। म आफूलाई एकदम मन दुख्यो, मेरो आफ्नो छोरा सम्झेँ, बाबुलाई हेरेँ। अनि त्यहाँबाट तिमी यहाँ किन बस्यौ त यसरी भने, कमाइको लागि भने, बाबु तिमी पढ्छौ, ल तिमी पढ्छौ भने म तिम्रो पढाइको लागि म सहयोग गर्छु, तिमी यहाँ होटल छोडेर तिमी जान सक्छौ भनेर भने।
हजुर,
अनि उता बच्चाहरू पनि त्यस्तै हुन्छ, घरको वातावरण त्यस्तो भएको कारणले गर्दा त्यो बच्चालाई छुटाउनु पनि नसकिने अवस्था रहेछ। होइन म त नाइ, म त यहीँ काम गरेर बस्छु, नाइ मलाई कसैले आएन, मेरो आफ्नो खुसीले आयो भने। एकजना भाइ चाहिँ रसुवाको रहेछ, त्यो भाइ पनि त्यस्तै 11 वर्षको रहेछ। त्यो भाइ पनि यहीँ हाम्रै विदुरको पसलहरूमा होटलहरूमा तपाईँ हामी सबैले देखिरहेका छौँ त्यो।
त्यस्तो पनि कति चाहिँ अब रहर रहर त्यसै गरी साथीहरूको सङ्गत, कतिको घर परिवारको समस्याका कारण पनि त्यसरी भयो,
हो हो हो, आय स्तर कमी छ बाबुआमाको, त्यो बच्चाहरूले चाहे जस्तोको लाउन दिन खाना दिन नसकेको अवस्था। त्यो हुँदाखेरि साथी सङ्गतले गर्दाखेरि पनि बच्चाहरूको त्यो सङ्गतले गर्दाखेरि पनि उनीहरू आफै खुसी त्यसो रमाएर बसिरहेको अवस्था हुने रहेछ।
त्यस्तो पनि।
तर त्यो रमाउने वातावरण चाहिँ हामीले त्यो घरमा नै बनाइदिन सक्यौँ भने चाहिँ बच्चा बाहिर गएर त रमाउने त थिएन नि होइन।
हजुर, घर परिवारले पनि बढी निगरानी गर्नुपर्ने हुन्छ त्यो कुरामा।
हो,
अब कार्यक्रम नारीमा हामी तपाईँसँग कुराकानी गरिराखेका छौँ। महिला हुनुहुन्छ, अझै उपप्रमुखमा निर्वाचित हुनुहुन्छ, धेरै कामहरू गरिराख्नु भएको छ, गर्ने योजना पनि छ तपाईँको। महिला भएकै कारण काम गर्नको लागि कुनै असहज भइराखेको छ कि के छ तपाईँलाई?
अहिले भन्नुपर्दा चाहिँ त्यति असहज त अब भइ नै हाल्छ होइन, महिला भएकै कारण असहज त अब भइहाल्छ, तर पनि अब हामीले त्यो असहजलाई चाहिँ अलि सहजताका रूपमा लिने चाहिँ अलि बानी परिसकेको अवस्था छ।
हजुर, अब पहिल्यैदेखि काम गर्दै आउनु भएको थियो, अब सहयोग गर्नुहुन्छ जिल्ला समन्वय समितिमा रहेर पनि विभिन्न निर्णयहरू गर्ने क्रममा तपाईँले भन्नुभएको कुराहरू त लागू हुन्छन् होला नि, होइन?
हो हजुर हजुर, त्यो निर्णय गर्ने कुराहरूमा चाहिँ अब हामीले निर्णय कुन कुरालाई चाहिँ निर्णय गर्दाखेरि उपयुक्त हुन्छ होइन, त्यो कुन खालको एजेन्डा हो, हामीले ल्याउँदाखेरि त्यो पास हुने खालको एजेन्डा लग्यौँ भने त त्यो पास त भइ नै हाल्छ।
अब महिला भएपछि उनलाई यस्तो हुन्छ नि, विभिन्न कार्यालय, विभिन्न समिति, विभिन्न उपभोक्ता समितिहरूमा पनि अब महिला भएपछि उसले चाहिँ जहिले महिलाको मात्र कुरा गर्छ भन्ने पनि सुनिन्छ कि, त्यस्तो हुन्छ कि के छ तपाईँको समन्वय समितिमा पनि?
हजुर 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 हजुर, हाम्रो समन्वय समितिको कुरा गर्नुपर्दा चाहिँ 9 जनामा 5 जना चाहिँ महिला नै छौँ होइन।
हजुर
बहुमतकै आधार कुरा गर्दा पनि त अब 5 जना यता 4 जना हुनुहुन्छ र हाम्रो समन्वय टिममा चाहिँ त्यो खालको महिलाहरू भएको भन्ने विभेद राख्ने खालको त्यस्तो कुराहरू हुँदैन। उहाँले सहयोग गर्नुहुन्छ, हामीहरूले भनेका कुराहरू चाहिँ प्रमुखज्यूले सहज रूपमा लिनुहुन्छ, स्वीकार्नुहुन्छ,
जे योजनाहरू बनाउनुहुन्छ त्यो योजनाहरू चाहिँ सहजै रूपमा।
सहमति सहकार्य हुन्छ।
तपाईँले अब वडामा वडा सदस्य जित्नुभयो, चुनावमा उठ्नु भएको थियो, वडा सदस्य जित्नुभयो, उपप्रमुखमा उठ्नुभयो, उपप्रमुख पनि जित्नुभयो है, काम गरिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँको कामप्रति चाहिँ तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
यस्तो सन्तुष्टि नै भन्नुपर्दा जे जति हुनुपर्थ्यो म त्यति चाहिँ छैन होइन।
हजुर
मैले धेरै आशा अपेक्षाहरू राखेर आएका थिएँ। अब योजनाका विकासका निर्माणका कुराहरू धेरै योजना सपनाहरू बुनेर आएका थिएँ, तर त्यो सपनाहरू चाहिँ जिल्ला समन्वय समितिमा आएर चाहिँ हामीले पुरा गर्न सक्ने सपना केही पनि भएन। त्यो खालको योजनाका बजेटहरू कुनै पनि छैन जिल्ला समन्वय समितिमा।
हजुर
त्यो हुँदै गर्दाखेरि चाहिँ अलिकति असन्तुष्ट हुनु त भइहाल्यो होइन। अब मानिसमा भनेको अब त्यो अलिकति असन्तुष्ट हुनु त स्वाभाविक नै हो, तर जे जति सन्तुष्ट पाउनु पर्ने हो त्यति चाहिँ हामी छैनौँ, किनकि जिल्ला समन्वय समितिले हात बाँधेर राखेको अवस्था छ होइन, कुनै पनि अधिकार हामीमा छैन।
हजुर। अधिकारै नभए पनि अब पहल गरेर, स्थानीय तहलाई पहल गरेर
हामीले स्थानीय तहहरूलाई भन्ने कुराहरू र उहाँहरूले हामीले लाने योजनाहरू चाहिँ स्थानीय तहलाई ल है यो काम चाहिँ तपाईँहरूले गरिदिनु पर्यो भनेर भन्दाखेरि त्यो चाहिँ गराउन सकिन्छ।
त्यो चाहिँ गरिराख्नु भएको छ, गर्न पनि सक्नुहुन्छ।
हजुर, त्यो चाहिँ गरिराखेको छ।
विशेष गरी महिला हुनुहुन्छ, महिला तथा बालबालिकाको क्षेत्रमा रहेर पनि गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर, त्यो त एकदमै हामीले गर्नुपर्छ।
अब सधैँ सदरमुकामतिरै देखिन्छ दिदीलाई होइन?
हजुर हजुर
अब घर उता छापमा साबिकको छाप गाविस, अब घर परिवारबाट चाहिँ कतिको सहयोग मिलिरहेछ तपाईँलाई काम गर्दाखेरि?
हजुर। घर परिवारको सहयोगको कुरा गर्नुपर्दा त खासै सहयोग नपाएको भए त यो ठाउँमा आएर होइन यो स्थितिमा रहन त पक्कै पनि सकिँदैन।
हजुर।
मैले एकदम सहयोग पाएको छु, धेरै सहयोग पाएको छु आफ्नो घर परिवारबाट। उहाँहरूकै माया प्रेरणा सहयोगले गर्दा नै आज यो ठाउँमा आएको हो।
अब विगतको समयमा महिलाको क्षेत्रमा धेरै काम गरेँ भनेर तपाईँले भन्नुभएको छ है।
हजुर
अब ती कामहरू गरिरहँदाखेरि अहिले उपप्रमुख भइसक्नु भएको छ, उपप्रमुख भएर काम गरिरहँदाखेरि समाजले हेर्ने दृष्टिकोण हुन्छ नि, धेरै थरीका हुन्छन्, ती दृष्टिकोणहरू चाहिँ कस्तो पाउनु भएको छ तपाईँले आफ्नो जीवनमा?
हजुर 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 हजुर। त्यो दृष्टिकोण अहिले एकदम मैले पहिला जुन आफै म आफू नै महिलाको क्षेत्रमा काम गर्दाखेरि म आफूले हरेक कार्यालयहरू मैले ढोका घसघसाउन आएको छु।
हजुर
म महिला कृषि सहकारी भएको कारण म हरेक कृषि कार्यालय कृषि सहकारीदेखि हरेक ठाउँमा ढोका ढकढकाउन आएको छु। हरेक कार्यालयको मलाई अनुभव छ होइन।
हजुर
म आफू त्यो खालको भएर आउँदै गर्दा र म आफू अहिले यो ठाउँमा उपप्रमुख भएर ती संस्थाहरूलाई पनि आफूले होइन माथिबाट निर्देशन गर्नेमा त हामी छौँ नि त, त्यो संस्थाभन्दा माथि त हामी हो नि त अहिले त होइन।
हजुर
त्यो हुँदाखेरि चाहिँ अब समाजले हेर्ने दृष्टि सोच्ने चाहिँ अब पहिला यो ठाउँमा हुँदाखेरि यति धेरै कामहरू गरेको छ भने अब त यस्तो ठाउँमा पुगिसके पछाडि त हामीमा अझै धेरै त्यो खालको सहयोग सद्भाव हुन्छ भने त उहाँहरूले हेर्ने दृष्टिकोण त एकदम भिन्नता त छ नै।
हजुर। जुन उद्देश्य लिएर तपाईँ चुनावमा होमिनु भएको थियो, जुन महिला तथा बालबालिकाको क्षेत्रमा काम गरिराख्नु भएको छ, गर्नुभएको थियो, जुन अबको उद्देश्य जे छ त्यो उद्देश्य तपाईँको सबै पुरा होस्, यही कामना गर्न चाहन्छु तपाईँको लागि।
हजुर हजुर
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा कार्यक्रम हेरेर सुनेर बस्नुहुने महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अन्तिममा म के भन्न चाहन्छु भने जुन आज यो त्रिशुली टिभीले चाहिँ होइन यो अवसर दिलाइदिनु भयो, हजुरहरू समक्ष चाहिँ मैले आफ्नो मनमा लागेका दुई चार शब्द भन्ने एउटा अवसर दिलाइदिनु भएको छ। विशेष त म यो कार्यक्रमलाई आयोजना गर्नुभएको उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हेरेर बसिरहनु भएको सम्पूर्णमा महिला दिदीबहिनीहरू मात्र नभइकन पुरुष दाजुभाइहरूले पनि हेरिरहनु भएको छ होइन।
हजुर।
सम्पूर्णमा चाहिँ जिल्ला समन्वय समितिमा म उपप्रमुख भइरहँदै गर्दाखेरि तपाईँहरूलाई पर्न सक्ने आवश्यक र मैले गर्न सक्ने साथ सहयोगहरूमा तपाईँहरूले कुनै पनि समय सम्झिन सक्नुभयो भने मैले गर्ने साथ सहयोग जिल्ला समन्वय समितिको तर्फबाट एकदम गर्नेछु र सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
तपाईँको व्यस्तताको समय बावजुद पनि हामीलाई जुन समय छुट्याउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद, विशेष धन्यवाद त तपाईँलाई पनि होइन, र यो टिभी त्रिशुलीलाई पनि म हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
हस्, नमस्ते।
नमस्ते।
जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुख अप्सरा थापासँग गरिएको कुराकानी सँगसँगै आजको कार्यक्रम नारीको समय सकियो। अर्को साता हामी विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूमध्ये एकजना महिलासँग गरिएको कुराकानी लिएर तपाईमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रम नारीबाट म गमलालाई बिदा दिनुहोस्। नमस्कार।